सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
श्याम सर, यो नेपालीमा एउटा उखान छ नि, ओह्रालो लागेको बाछोलाई मृगले पनि खेद्छ भनेको जस्तै यतिखेर हाम्रो देशको प्रधानमन्त्री सबैतिरबाट खेदिनु भएको छ। उहाँ यो अहिले लिपुलेख, यो कालापानीको चीन र भारतले गरेको सम्झौतापछि नेपालभित्रै पनि खेदिनु भएको छ। अब उहाँको भूराजनीतिमा पनि कस्तो असर पर्ने हो त्यो पनि थाहा छैन। साथै उहाँको पार्टीको आन्तरिक कुराले पनि उहाँ खेदिनु नै भएको छ। अब यता त अदालतले पनि ओलीलाई अर्को झापड दियो। अब अहिले यो 30 दिनसम्म विश्वासको मत नलिगेपछि उहाँलाई विश्वासको मत किन नलिगेको भनेर अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अब योबाट फैसला के आउने हो ठेगान छैन। उहाँको प्रधानमन्त्री पद नै धरापमा जस्तो पो देखिन थालेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो ओह्रालो लागेको होइन कि न्यु खोज्नेले एक दिन न एक दिन झापड भेट्छ क्या। जसले बदमासी गर्छ, गुन्डागर्दी गर्छ, त्यसलाई त एक दिन न एक दिन कि पुलिसले तह लगाउँछ कि जनताले तह लगाउँछ, हो कि होइन? दुनियाँ देखेको छ, भाइहरूले त सिनेमाहरू हेर्ने नै गरेको छ। नेपालमा सर्वोच्चबाट सत्ता परिवर्तन भएको उदाहरण छ। जस्तो ओलीजीले दुईपल्ट संसद भङ्ग गर्दाखेरि सर्वोच्चले नै 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेर परमादेश दियो कि दिएन? अब यो जबरजस्ती गर्नुभएको छ ओलीजीले। 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्ने हो। नभएदेखि एक वर्ष अगाडि 3 पल्ट त उहाँले प्रचण्डले त लिनुभयो नि त, अनि ओलीजीले किन लिनु नपर्ने? के ओलीजी कानुनभन्दा माथि, व्यवस्थाभन्दा माथि, जनतामाथि भन्दा माथि, देशभन्दा माथि भयो भनेदेखि त मान्छेले त समातेर थेसार दिन्छ नि त। उहाँले त्यही खोज्नु भएको हो, होइन? उहाँले गरेका कुकर्म चाहिँ अब धुरीबाट कराएको हो यो।
उहाँको अब अदालतले के यो प्रधानमन्त्री पद नै चयट गरिदिने खालको आदेश गर्न सक्छ?
होइन, विश्वासको मतले भन्छ नि। विश्वासको मत पाउँदिन भन्ने उहाँलाई मनमा शङ्का छ। अस्ति इन्दिरा राणाको जुन सिग्नेचर अभियान गरे त्यसमा कङ्ग्रेसका आधी सांसदहरूले सही गरेका छैन। यस विषयमा हामीले तपाईँ र मैले कुरा गरिसक्यौँ कि कङ्ग्रेसको आधी सांसद ओलीपट्टि छैन। त्यो आधी सांसदले नगरेको हुनाले इन्दिरा राणाको विरुद्धमा त्यो अविश्वासको प्रस्ताव दर्ता नभएको हो। अगर भएको भए एमाले र कङ्ग्रेस मिलेर हुँदाखेरि 17 जना चाहिन्थ्यो, 6 जना राउतको थियो, 10 जना 4 जना उसको थियो, हाम्रो महन्त ठाकुरजीको थियो, 10 जना भयो, 7 जना हाम्रो अशोक राईको थियो, 17 जना पुग्यो कि पुगेन? पुगेकै थियो नि त। तर कङ्ग्रेसको 40 जना भन्दा बेसी या 43 जना भन्दा बेसीले सही नगरेको हुनाले त्यो दर्ता नभएको हो। यहाँ प्रचण्डले कारणले होइन, यो कङ्ग्रेसको कारणले इन्दिरा राणा बाँचेकी हुन्। अब भोलि विश्वासको मत लिनु पर्दाखेरि यो नेतृत्वप्रति शेखर असन्तुष्ट छन्, गगन असन्तुष्ट छन्, इतर पक्ष असन्तुष्ट छ। त्यस बेला चाहिँ उनीहरूले विश्वासमा मत हाले भने उनीहरूको राजनीति त सिद्धियो नि त। विप मान्ने अनि कागजमा चाहिँ सही नगर्ने भन्ने कुरा आउँछ त। त्यसले के देखाउँछ भने यो सबै एउटा नाटक हो भन्ने कुरा देखाउँछ। अब यो व्यवस्थाको पर्दा खुलिसक्यो। यो व्यवस्था के हो भन्ने कुराको अब परीक्षण चाहिँ पर्सि 21 तारिकको दिन, आज 23 तारिक हो, अबको 8 दिन ठ्याक्कैमा एससीओको सम्मेलन हुँदैछ चाइनामा, छ कि छैन? आज नेपालमा सबैभन्दा ठुलो बहसको विषय लिपुलेख र लिम्पियाधुरा भएको छ, चाइना र भारतको ट्रेड ट्रिटी भएको छ।
हो, उहाँहरूको मिलन पनि यति साह्रो राम्रो देखियो कि अब 5 वर्ष अगाडिदेखि ब्यान भएको टिकटक समेत अब भारतमा खुल्ने देखियो। ल हेर्नुहोस् त।
त्यो मात्रै होइन, फ्लाइट बन्द गरेको थियो त्यो खोल्यो, डाइरेक्ट फ्लाइट है, भिसा अन एराइभल दिने भयो त्यो खोल्यो, मिनरल्सहरूको रोकेको थियो, यो रेयर मिनरल्स भन्छ नि, त्यो रोकेको थियो त्यो खोलिदियो, फर्टिलाइजर रोकेको थियो चाइनाले त्यो खोलिदियो, अनि बोरिङ गर्ने टनल र अन्डरग्राउन्ड चाहिँ यातायातको सुविधा ट्रेनहरू भयो, अरू बोरिङ गर्नको लागि त्यो हेभी इक्विपमेन्ट त्यसको एक्सपोर्ट बन्द गरेको थियो त्यो खोलिदियो।
हो।
हामीले हिजो मात्रै या अस्ति भनौँ न, तपाईँ र मैले यस विषयमा कुरा गरेको अघि, यो चिज उनीहरूले बेचिसकेका छ, त्यो कुरा स्पष्ट छ।
हो,
नभएदेखि हो त नि, त्यो मैले तपाईँको इन्टरभ्यूमा पनि भनेको छु, हाम्रो कार्यक्रममा पनि भनेको छु, त्यो बेचेको छैन भने हाउसमा त्यो टनकपुर सन्धि र पञ्चेश्वरको एग्रिमेन्ट त्यो टेबल हाउसमा टेबल गरिदिनु, ती बहस गर्नु।
लिपुलेख बेचिसकेको छ। यो बेचिसकेको यो लिपुलेखको कुरा उठ्दै गर्दाखेरिमा योभन्दा अगाडिचोटि केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्दाखेरिमा जुन त्यो कोरोनाको समय थियो, यो लिपुलेख काला पनि विवाद विवाद भन्छन्, के को विवाद? त्यो विवाद समस्या नै होइन, त्यो त हाम्रो भूमि हो, समस्या होइन। उनीहरूलाई 2 वर्ष समस्या समाधान भइहाल्छ नि, तर हाम्रो भूमि हो, किन समस्या समाधान गर्नु पर्यो? त्यो त हाम्रो भूमि हो, जसरी पनि हामीले लिएर आउँछौँ। यो अहिलेको सरकारले सक्दैन भने 1.5 वर्षपछि हाम्रो सरकार बन्छ, त्यसपछि हामी लिएर आउँछौँ भनेर उहाँले छाती फुलाएर संसदबाट भाषण गर्नुभएको रहेछ।
त्यसपछि आएछ,
त्यसपछि उहाँ प्रधानमन्त्री भएको अब यो 1 वर्ष कटिसक्यो। यो वर्ष बिचमा पनि उहाँले भारतसँग कुनै कुरा पनि गर्न चाहनु भएन। सायद अब यो भ्रमणको बिचमा कुरा गर्नुहुन्थ्यो कि भनेर आशा गरेको थियो। त्योभन्दा अगाडि नै भारतले अर्को झड्का दिएकोले दुई देशबिच सन्धि गरिदियो। ओलीलाई त अब निल्नु न होकल्नु भयो।
त्यो मात्रै होइन भाइले अझ बुझ्नु, यो 10 वर्ष पुरानो भनेर त तपाईँहरूलाई मैले भनेको सुशील दाईको टाइममा यो अहिले जुन एग्रिमेन्टलाई लागू गरेको हो त्यो 10 वर्ष पहिले भएको एग्रिमेन्ट हो, 10 वर्ष पहिले। त्यस बेलामा सुशील दाईको सरकारले, त्यसमा एमाले पनि थियो नि, थाहा छ अघि, एमाले र कङ्ग्रेसको सरकारले प्रोटेस्ट लेटर लेखेर पठाएको थियो, त्यो प्रोटेस्ट लेटरको जवाब पनि आएको थियो। त्यसपछि कारवाही किन गरेन? त्यसपछि त ओलीकै सरकार हो, त्यसपछि 2/3 ओलीकै सरकार हो। चुच्चे नक्सा कसले निकाल्यो? ओलीले निकालेको हो। चुच्चे नक्सा किन ल्याएन त्यो चाहिँ सोध्नु नि ओलीलाई। आज हाउसमा यस विषयमा हिजो घम्साघम्सी भयो। घम्साघम्सी भनेको मतलब सबैले यसको विरोध गरे।
यसको विरुद्धमा खडा हुनु।
हाउसमा विरोध गरेर हुन्छ, सडकमा विरोध गरेर हुन्छ, चाइनिज एम्बेसी र इन्डियन एम्बेसीमा विरोध गरेर हुन्छ, कारवाही चाहिँ के गर्ने? कारवाही चाहिँ के गर्ने? अब देशको सार्वभौमिकता मात्रै होइन, यो व्यवस्थाको राष्ट्रियता अब परीक्षणमा छ। अब भाइहरूलाई मैले आज किन स्पेसल बोलाएको, नभए 2 दिनमा बोलाउने थिइनँ म। अब भाइहरू त मौकामा मात्रै आउनुहुन्न, अब तपाईँहरू जो जोसँग कुरा गर्नुहुन्छ, आज तपाईँ र मैले जे डिस्कस गर्छौँ त्यो तपाईँलाई चित्त बुझ्यो भने श्याम दाईले यस्तो यस्तो भन्नुहुन्थ्यो, तपाईँहरूको के राय हो? अब हेर्नुहोस्, यो कराउनु पर्ने कहाँ? अन्तर्राष्ट्रिय स्टेजमा, अन्तर्राष्ट्रिय मञ्चमा हो कि होइन? अहिले पशुपतिनाथले र राजनीति यस्तो घुमेर आएको छ कि आजको 8 दिनपछि एससिओको समिट हुँदैछ। त्यो स्टेजमा, त्यो मञ्चमा को को हुन्छ? यो एग्रिमेन्ट गर्ने सी पनि हुन्छ, यो एग्रिमेन्ट गर्ने मोदी पनि हुन्छन्, ट्रम्प पनि हुन्छ, पुटिन पनि हुन्छ, सरी, अघि अरू एससिओका मेम्बरहरू पनि हुन्छन्। यो त अन्तर्राष्ट्रिय मञ्च हो नि। त्यसमाथि पनि तपाईँले युएनमा उठाउनु, भारत गएर उठाउनु, चाइना गएर उठाउनु भन्दा जुन ठाउँमा दुईटै सम्झौता गर्ने देशहरू सँगै एउटै मञ्चमा हुन्छ, त्यहाँ कुरा उठाउनु पर्छ कि पर्दैन? अब मेरो सल्लाह के हो र मेरो माग के हो भनेदेखि यो व्यवस्था अगर राष्ट्रवादी हो, यो व्यवस्था राष्ट्रहितमा काम गर्ने व्यवस्था हो, यो व्यवस्था राष्ट्रघाती काम गर्दैन भने अहिले हाउस चलिराखेको छ, अब एउटा सङ्कल्प प्रस्ताव पास गर्नु, जसरी चुच्चे नक्साको पालोमा चाहिँ यहाँ संविधानै संशोधन गरेर त्यो हाम्रो भनेको छ नि, त्यही सदनले हो नि त। त्यही सदनले अब कुनै एउटा पार्टीले एउटा सङ्कल्प प्रस्ताव राख्नु कि पर्सि प्रधानमन्त्री चाइना जाँदाखेरि एससिओको समिटमा उहाँले आफ्नो मन्तव्य दिँदाखेरि यो सवाल उठाउनु, त्यहाँ त्यसको जवाब त्यहाँ आउनुपर्छ। अगर त्यहाँ उठाउन सक्नु भएन र यी संसदले यो प्रस्ताव पास गर्न सकेन भनेदेखि हामीले यो व्यवस्था, यी नेता राष्ट्रघाती हुन्, यिनीहरूले राष्ट्रको जमिन त्यो जग्गा उहिले बेचिसकेको छ भनेर मैले जे भन्दैछु त्यो प्रमाणित हुन्छ।
प्रचण्डजीले पनि भन्नुभएको छ यो राष्ट्रियताको विषयमा चाहिँ यो सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, हामी एकजुट भएर अघि बढ्छौँ, हामी प्रतिवाद गर्छौँ भन्नुभएको छ। यता तपाईँले निरन्तर भन्दै आउनुभएको कुरा ज्ञानेन्द्र शाहीले पनि उठाउनु भएको छ, राष्ट्रिय सरकारको वातावरण मिलाउनुहोस् प्रधानमन्त्रीज्यू भनेर उहाँले पनि भन्नुभएको छ। यो राष्ट्रियताको विषयमा यो सबै अब राष्ट्रिय सरकार बनेर चाहिँ यसको प्रतिवाद गर्छ कि के गर्छ होला श्यामज्यू? अब
तपाईँ र मैले यहाँ कुरा गरेर राष्ट्रियता बच्छ? बच्छ? त्यो सदनमा राष्ट्रियता सुन्नको लागि राम्रो हो। राष्ट्रियताको खोल ओढेर राष्ट्र बेच्न पाइन्छ? अहिले ल ठिक छ, सदनमा यो चाहिँ राष्ट्र विरोधी हो, पास हुन्छ, तर त्यो बोल्नुपर्ने ठाउँमा चाहिँ प्राइम मिनिस्टरले बोलेन भने अनि त्यो यिनीहरूको राष्ट्रियता हो त? सङ्कल्प प्रस्ताव पास गर्नु नि, भोलि सङ्कल्प प्रस्ताव पास गर्नु। त्यो सङ्कल्प प्रस्ताव पास गरेपछि राष्ट्रको एउटा म्यान्डेट बोकेर ओलीजी जानुहुन्छ त्यहाँ चाइना, र त्यो चाइनिज मञ्चमा, त्यो विश्वको मञ्च हो नि, अबको शक्ति रसिया, चाइना र भारतसँग छ।
हो।
अहिले दुनियाँलाई नै उनीहरूले हाँकिराखेको छ, उनीहरूले जे भन्छ अहिले ट्रम्पले पनि मान्न थालिसकेको छ। भाइहरूले अहिले हेरेको छ कि छैन, अमेरिकन नेताहरू, अमेरिकन जनताहरू, अमेरिकन इकोनोमिस्टहरूले भारतमाथि जुन टेरिफ लगाएको छ त्यो अमेरिकाको हितमा छैन, अमेरिका विरोधी हो भनेर ठुलो त्यहाँ बहस चलिराखेको छ। अमेरिकाभित्र विरोध छ भनेपछि दुनियाँको शक्ति र दुनियाँलाई मोल्ड गर्ने, दिशा निर्देश गर्न सक्ने शक्ति कहाँ छ भने पर्सि चाइनामै छ नि त। त्यहाँ त हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ, के बोकेर जानुहुन्छ? त्यहाँ खुला मञ्चले बोल्न नसक्ने हो भने उहाँ राष्ट्रघाती हो। मैले यहीँबाट अवगाल लगाएँ।
होइन, तपाईँले भन्नुभएको त्यो कुरा उठाउँदा त फेरि उता मोदी रिसाएर अब हुनै लागेको भारत भ्रमणमा बोलाएन भने के गर्ने फेरि?
त्यसो भए विरोध नगर्ने, किन विरोध गर्ने? हामीले दिइसकेका छ चाइना र उसँग हामी भिख माग्छौँ, उनीहरूले जे दिन्छ हामी त्यही लिन्छौँ। यो व्यवस्था नेपालको लागि होइन, चाइना र भारतको सुविधाको लागि व्यवस्था हो भनेर हामीलाई भनिदिनु नि। त्यसपछि हामीले समर्थन गर्छौँ कि गर्दैनौँ। अहिले अघि तपाईँले प्रचण्डको कुरा ल्याउनु हो। प्रचण्डले चाहिँ त्यो प्रस्ताव राख्नु नि, उहाँ त तेस्रो ठुलो र प्रमुख प्रतिपक्षी पार्टी हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नु नि हामी बेग्लै हो भन्नेले, देशको जग्गा चाहिँ गइसक्यो, त्यो सङ्कल्प प्रस्ताव किन नमाग्ने? रवि लामी चाहिँ ठुलो कि हाम्रो जग्गा चाहिँ ठुलो हो, भूभाग ठुलो हो?
हाम्रो राष्ट्रियता ठुलो हो, हाम्रो राष्ट्र सम्मान ठुलो हो कि रवि ठुलो हो? अब यसको परीक्षा हुन्छ। यहाँ सबैको परीक्षा छ, ओलीको मात्रै होइन। शेरबहादुर के भन्छन्, कङ्ग्रेसको यसमा भनाइ के, ओलीले त्यहाँ कुरा उठाउनु पर्ने कि नपर्ने शेरबहादुरले भन्नु पर्यो। शेरबहादुरले मात्रै होइन, यो जुन आदिले जुन भोट के अरे सही गरेन नि कङ्ग्रेसका सांसदहरू, त्यसको नेता त शेखर हो नि। शेखरले भन्नु पर्यो। अगर शेखरले यो प्रस्ताव राख्दैनन् हाउसमा भने उनी पनि राष्ट्रद्रोही हुन्। किनभने यो राष्ट्रको सवाल हो, मेरो सवाल हो, भाइको सवाल हो, यो ओलीलाई बचाउने ओलीलाई फाल्ने सवाल हो त। हामी माथि जुन पेलाइ भएको छ त्योबाट हामीले स्पष्टीकरण पाउनुपर्ने कि नपर्ने? यो व्यवस्था गलत छ, यो पार्टीहरूले चाहिँ देश बेचेको छ भन्ने कुरा हामीले ल भएको नपाउला अरे, हामी लडाइँ गर्न नसक्छौँ, तर दोषीलाई त दोष हामीले दण्ड दिन सक्छौँ नि। ओलीलाई त हामी दण्ड दिन सक्छौँ, शेरबहादुरलाई हामी दण्ड दिन सक्छौँ, प्रचण्डलाई हामी दण्ड दिन सक्छौँ। हामी किन 84 पर्खिने? अब यो प्रस्ताव राखौँ। अगर यो प्रस्ताव लिएर चाहिँ ओलीजी जान सक्नुहुन्न भनेदेखि अब यो राष्ट्रद्रोही व्यवस्था हो, यसमा बस्ने 275 जना राष्ट्रद्रोही हुन्। त्यहाँ भाषण गरेर हुन्छ, हामीलाई आश्वासन दिएर हुन्छ। 72 सालमा जब नाकाबन्दी भयो त्यस बेलामा अडान लिएको थियो, तर गएर त फेरि झुक्नु त भारतसँगै पर्यो नि। त्यस विषयमा त मैले ओलीसँग कुरा गरेको छु। त्यस बेलामा मैले के अरे हाम्रो प्रधान सेनापति राजेन्द्र छेत्रीजी गएर यहाँ के अरे कुनै किसिमको अराजकता भयो भने नेपाली सेनाले चाहिँ कन्ट्रोल गर्न सक्दैनन्, एन्टी इन्डियन फिलिङ चरममा पुगिसक्यो, हामीलाई अप्ठ्यारो पर्छ भनेर भनेको हुनाले खोलेको हो। आज त्यस्तो अवस्था हामी पार्न सक्छौँ नि। आज यो जुन गठबन्धन भइराखेको छ चाइना, अमेरिका र रसियाको, ए चाइना र अमेरिका होइन, भारत, रसिया र चाइनाको चाहिँ जुन अहिले मिटिङ र गठबन्धन भइराखेको छ, त्यसमा हामीले अप्ठ्यारो पार्न सक्छौँ नि। हाम्रो माग गर, लिपुलेख हामीलाई के त देऊ कि चाहिँ हामीलाई बेचेको चाहिँ प्रमाण देऊ। भारतले त भन्नु पर्यो नि कति कारणले तिमीहरूको भनेर। त्यो जुन सन्धि छ, हामी सन् 50 को सन्धि समातिराखेको छौँ नि। सन् 50 अरे हामी सुगौली सन्धि समातिराखेका छौँ ब्रिटिसहरूसँग। त्यो सन्धिको आधारले लिपुलेख हाम्रो हो भन्दैछौँ नि त। त्यसपछि टनकपुर सन्धिले चाहिँ के भन्छ, किनभने पुरानो सन्धिलाई नयाँ सन्धिले काट्छ, पुरानो कानुनलाई नयाँ कानुनले काट्छ, विस्थापित गर्छ। अहिलेको पोलिटिक्स भनेकै चिज त्यो। यो नयाँ सन्धिमा के छ, के को आधारले भारतले भन्यो, त्यसको जानकारी 3 करोड नेपालीले पाउनुपर्ने कि नपाउनु पर्ने? आज त सजिलो छ भाइहरूको कारण, अहिलेको टेक्नोलोजीको कारणले तपाईँहरूले मैले बोलेको चिज आज हाल्दाखेरि लाखौँले हेर्छ। 1 लाखले त हिजोकै अस्तिकै हेरिसके नि त। यो अब 1 लाखले हेर्छन्, 1 लाखले 10 जनामा यो कुरा हुन्छ, 10 लाखको दिमागमा यो चिज आउँछ। हामीले यी नक्कली राष्ट्रवादी हुन् कि यी राष्ट्रद्रोही हुन् कि राष्ट्र बेचुवा हुन् कि यो व्यवस्था हाम्रो लागि हो कि अमेरिकनको लागि हो कि युरोपियनको लागि हो कि भारतको लागि हो, चाइनाको लागि हो, हामीले बुझ्नु पर्यो कि परेन? त्यो बुझाउने काम तपाईँहरूले यही प्रश्न मेरो तपाईँलाई अनुरोध छ यही उसमा अब जतिसँग सोध्नुहुन्छ, श्याम दाईले ओलीजी जानुभन्दा पहिले एउटा सङ्कल्प प्रस्ताव चाहिँ त्यहाँ कुरा उठाउने, त्यहाँ बाज्नु भनेको छैन। यो हाम्रो उसमा हाम्रो नोटिस बिना, हाम्रो जानकारी बिना किन सही गर्यो? यसले विश्व शान्तिमा अप्ठ्यारो पर्छ तपाईँहरूलाई, हामीहरूको जग्गा पेलेर तपाईँहरूले गर्नुभयो, कुनै व्यवस्था प्रतिपादन गर्नुभयो भने अमेरिकाले त्यही चिज तपाईँहरूमाथि गर्छ भनेर तर्क दिन सक्नु पर्यो नि। त्यहाँ गएर भिख माग्ने होइन। भोलि नयाँ वर्ल्ड अर्डरमा यसको असर के पर्छ हामीलाई त्यसको जानकारी चाहियो। मैले गएर हाउसले मलाई यो म्यान्डेट दिएर पठाएको छ, मैले गएर हाउसमा जवाब दिनुपर्छ। त्यति भन्नलाई त अप्ठ्यारो छैन होला नि ओलीजीलाई। यहाँ विद्यालाई गाली गर्न सक्नुहुन्छ, के अरे उसलाई गाली गर्नुहुन्छ, हाम्रो रवि लामिछानेलाई गाली गर्नुहुन्छ, त्यहाँ गएर गाली गर्नु भने त होइन नि। यो म्यान्डेट मलाई दिएको छ, मलाई यसको जवाब चाहियो। त्यहाँ त सीलाई बोल्न कर लाग्छ नि, त्यहाँ त मोदीलाई बोल्न कर लाग्छ नि, त्यहाँ पुटिनलाई बोल्न कर लाग्छ। त्यति मात्रै होइनन्, त्यहाँ अरू 10-12 जना जुन राष्ट्र छन् तिनीहरूलाई बोल्न कर लाग्छ। त्यसपछि त्यो कुरा अनि तपाईँले युएनमा उठाउनुपर्छ, अनि मात्रै चाहिँ बोधगया जाने हो नि। होइन भनेदेखि हाम्रो बेइज्जत हुँदै जाने, हामी चाहिँ भारतको लुरु लुरु पछाडि जाने, कुन मुखले जानुहुन्छ उहाँ बोधगया ओलीजी? त्यस बेलामा हामीले बोधगया जानबाट रोक्नुपर्छ ओलीजीलाई, जसले अन्तर्राष्ट्रिय फोरममा, अन्तर्राष्ट्रिय मञ्च हो नि त पर्सेको यो त, त्यहाँ उठाउन नसक्नेले बन्द कोठामा के उठाउँछन् त्यसको जानकारी दिनुपर्छ। अब यो व्यवस्था, यो पार्टी, यी नेताको परीक्षण छ। यिनीहरू राष्ट्रप्रेमी हो कि राष्ट्रघाती हुन्? अबको यो एउटा सुनौलो मौका छ। यिनीहरूले जतिसुकै आफ्नो तारिफ गरे पनि, जनतालाई बेकुफ बनाए पनि यो परीक्षामा पास हुनु पर्यो। यो व्यवस्थालाई हामीले समर्थन गर्ने हो भने, होइन भने नेतृत्व छोड्नु पर्यो। नयाँले आउँछ, त्यही म्यान्डेट लिएर जान्छ नि मोदीसँग कुरा गर्न, त्यही म्यान्डेट लिएर अब त नोभेम्बरमा त युएनको जेनरल एसेम्ब्ली पनि छ नि त, त्यहाँ गएर कुरा गर्छ नि। बोल्न नसक्ने, भिड्न नसक्ने, नेतृत्व लिन नसक्ने, राष्ट्रलाई सही दिशामा लान नसक्ने, भोलि के हुन्छ त्यो सोच्न नसक्ने, भोलि देशलाई कसरी 21औँ सदीमा उन्नत बनाउने, जनतालाई कसरी समृद्ध बनाउने, कसरी शान्त देश राख्ने, कसरी देशको इज्जत सबै अरू देशहरूले मान्ने, त्यो गर्न सक्ने त्यो नेतृत्व चाहियो। अब परीक्षा त्यसको छ। यिनीहरूलाई फालेर नयाँ नेतृत्व अब कि कङ्ग्रेसबाट आउनु पर्यो, कि एमालेबाट आउनु पर्यो, कि प्रचण्डहरूले भन्नु पर्यो। यो प्रचण्डको पनि जवाब हो। यस्तै दुविधाको कुरा, दोधारे कुरा गरेर एमसिसी पास गर्यो कि गरेन? यतापट्टि माओवादीहरू सडक तताइराखेको छ, सदनमा माओवादीले सही गरिराखेको छ सांसदले। यो त्यही नाटक यहाँ हुँदैछ। यसपालि चाहिँ यो सङ्कल्प प्रस्ताव अगर कुनै पनि पार्टीले उठाएन भनेदेखि सबै पार्टी, चाहे त्यो रवि लामिछाने होस्, चाहे त्यो राप्रपा होस्, कङ्ग्रेस र एमालेको त कुरै छोडौँ, किनभने उनीहरूकै कारणले सङ्कल्प प्रस्ताव पास हुने हो। प्रचण्डको कुरा गरौँ, उहाँ त कम्फर्टेबल सरकार खोज्नुहुन्छ नि। त कम्फर्टेबल भनेको यही हो, हाउसमा कराउने, जनतालाई बेकुफ बनाउने अनि देश चाहिँ बेच्दै जाने, त्यो गर्न पाइँदैन।
भारतलाई चिडाउन हुँदैन भन्ने सबै सांसदहरूको स्वर छ अहिले, नेताहरूको। भारतसम्म झोक्न चाहिँ हुँदैन, तर भारतलाई चिडाउनु पनि हुँदैन। बाबुराम भट्टराईले पनि त्यही भन्नुभयो।
होइन, हाम्रो
यो तपाईँले भनेको कुरा गर्दा त भारत चिडिन्छ नि, भारतसँग दुश्मनी साधेर फेरि नेपाल कसरी बस्न सक्ला?
अगर मोदीको दिमाग सही छ भने चिडिँदैन। सही कुरा उठाउँदाखेरि चिडिनुपर्ने कुरा के हो? भारतलाई पनि यसलाई फाइदा छ नि। भारतलाई के फाइदा छ भनेदेखि यहाँ शान्ति र राजनीतिक स्थिरता र सही राष्ट्रवादी सरकार भयो भनेर भने उसले त्यो बाटोबाट किन व्यापार गर्नु पर्यो? सबैभन्दा सजिलो त नेपाल छ नि। नेपालमा अलरेडी नाका खुलेको छ हगि, त्यो त्यहाँबाट त्यो लिपुलेखबाट आउनु, त्यो पहाडी ठाउँबाट आउँदाखेरि तपाईँलाई भारतको मुटुमा बिचमा भारतमा आउनलाई धेरै अप्ठ्यारो छ। तर तपाईँ चाहिँ कोदारीबाट या हाम्रो रसुवागढीबाट आउनुभयो भने 150 किलोमिटर मात्रै हो नि त। 150 किलोमिटरमा पनि 50 किलोमिटर चाहिँ हिमालय रेन्ज होला, त्योभन्दा बेसी छैन। 100 किलोमिटर त सजिलो बाटो छ नि। अनि तपाईँ कहाँ छिर्नुहुन्छ? तपाईँ नेपाल पार गर्ने बित्तिकै कहाँ पुग्नुहुन्छ? बिहार पुग्नुहुन्छ, युपी पुग्नुहुन्छ, बङ्गाल पुग्नुहुन्छ, त्यहाँबाट मध्य प्रदेश, तिनीहरूको साम्य ठाउँमा पुग्नुहुन्छ कि पुग्नुहुन्न? तपाईँ त्यहाँबाट कलकत्ता नजिक छ, त्यहाँबाट तपाईँलाई दिल्ली नजिक छ, त्यहाँबाट तपाईँलाई बम्बे जान सजिलो हुन्छ। कुन चाहिँ मूर्खले चाहिँ त्यो बाटो रोज्छ? त्यो हामीले भन्न सक्नु पर्यो, हाम्रो नेताले भन्न सक्नु पर्यो, हाम्रो नेतृत्व त्यस्तो हुनु पर्यो। त्यसको मतलब हाम्रा चेलीबेटी आएर उनीहरूले बलात्कार गर्ने, रिसाउँछ भनेर चाहिँ चेलीबेटी बलात्कार गर्न चाहिँ हाम्रो नेपाल आमाको त बलात्कार भइराखेको छ नि त। यी नेताहरूको नेपाल आमा हो कि होइन? कि सौतेनी आमा हो जसले बलात्कार गरे पनि हुन्छ? अगर नेपाली हो भनेदेखि भारतले बलात्कार गरिराखेको छ भन्नु पर्यो कि परेन? होइन, छोरी त पहिलो गएकी छ, त्यस कारणले बलात्कार भन्नु भएन भन्नु पर्यो। भनेको मतलब त्यो दिइसकेको छ, उसको हक भयो भन्ने कुरा भयो कि भएन? त्यो चिज हामीलाई थाहा हुनु पर्यो। यो यस्तो मौका आएको छ कि यो व्यवस्था, यो नेतृत्व जनता र बुद्धिजीवी भन्ने जुन तपाईँहरू क्यामेरामा यहाँ भन्न जानुहुन्छ, सोध्न जानुहुन्छ, जो चबाएर बोल्छन् तिनीहरूको पनि परीक्षा हो। यहाँ चाइना रिसाउँछ कि भारत रिसाउँछ कि हाम्रो चेलीबेटी चाहिँ आएर चाहिँ बलात्कार गर्ने, अनि उनीहरूबाट नाजायज सन्तानलाई चाहिँ हामीले चाहिँ आफ्नो सन्तान मानिदिनु पर्ने, अनि तपाईँ चाहिँ राष्ट्रवादी। जुन बुद्धिजीवीले, म ओलीलाई मात्रै भन्दिनँ, जुन बुद्धिजीवीले र जुन विश्लेषकले यसको जवाब दिँदैन, म तपाईँलाई आज बोलाएर मैले तपाईँलाई रिक्वेस्ट गरेँ, तपाईँलाई भने मैले नाजायज चिज भनेको छैन, यो प्रश्न राखिदिनु होला। अनि त्यसको राष्ट्रियता, राष्ट्रप्रतिको उसको जिम्मेवारी, यहाँ बसेर ठुल्ठुलो कुरा गरेर हुन्छ? देश चाहिँ तपाईँ ऊ गर्न जाने, तपाईँ चाहिँ विद्वान भएर बस्ने। अब वकिलले पनि भन्नु पर्यो, अब हाम्रा ब्युरोक्रेट्सले पनि भन्नु पर्यो, हाम्रा चाहिँ न्यायालयकाले पनि भन्नु पर्यो। अब जति पनि यो क्यामेराको अगाडि आउँछन्, मेरो तिनीहरूलाई यो भ्रष्ट व्यवस्था, यो राष्ट्रघाती व्यवस्था हो कि होइन त्यसको प्रमाण खोजिदिनुहोस् र अगर हो भने 3 करोड नेपालीलाई जगाइदिनुहोस्, मेरो अनुरोध थियो।
अहिले यो फेरि यो विवाद उठ्दै गर्दाखेरिमा कतिपय व्यक्तिहरूले चाहिँ अब सेना खटाउनुपर्छ, सीमामा सेना खटाउनुपर्छ भन्ने पनि कुरा उठाउन थालेछ। सेना खटाएर के अब युद्ध गर्ने भारतसँग?
त्यो हाम्रो बेकुफी हो। यो हामीलाई बेकुफ बनाएको भनेको जस्तो चुच्चे नक्सामा बेकुफ बनाए र म राष्ट्रवादी भनेर देश त लुटिसकेँ नि, 30 खरब ऋण छ, त्यो मैले खाएको हो, तपाईँले खाएको हो? त्यसको चाहिँ खाने चाहिँ यी पार्टी, यो व्यवस्था, यी नेता, तिर्ने चाहिँ हामीले। तपाईँ भन्नुहुन्छ तपाईँको हरेक गाँसमा त्यो ऋणको मूल्य परेको छ, जुन भ्याट लागेको छ नि, जुन कर लागेको छ नि, तपाईँको हरेक गाँसमा छ, हरेक थोपा पानीमा छ। तपाईँहरू अहिले त हामी धाराको पानी त खाँदैनौँ, हामी मिनरल वाटरै खान्छौँ, किनभने हाम्रो स्वास्थ्यको हामीलाई चिन्ता छ, बरु खर्च होस्, त्यसमा भ्याट लाग्छ कि लाग्दैन? अहिले आलु प्याजमा भ्याट लाग्छ। अहिले तपाईँ गाडी चढेर मन्दिर जानुभयो भनेर भने त्यो पेट्रोल र डिजलमा भ्याट लागेको छ, त्यो 30 खरबले लागेको हो। त्यो 30 खरब नभए के को भ्याट लाउनु पर्यो तपाईँलाई? तपाईँ तिर्दै हुनुहुन्छ, मोज यिनीहरू गर्दैछ।
हामीलाई चारैतिरबाट नाङ्गो पारिदिइसके, हाम्रो राष्ट्रियता बेचिसके, हाम्रा जनता बेचिसके, हामी नेपाली भन्नलाई लाज लागिसके, हाम्रो स्वाभिमान बेचिसके, हाम्रो आत्मा बेचिसके। अब नउठे यो मौका जसले जसले चुक्छ। म त बुढो छु, मेरो उमेरले सडकमा के अरे जान दिँदैन अघि, तर अगर राष्ट्रको प्रति एक थोपा पनि राष्ट्रियता छ, म नेपाली हुँ भनेर सपनामा मात्रै आयो, विपनाको त कुरै छोडिदिनुहोस्। यहाँ राष्ट्रवादी बहुत कम मान्छे छ, कुनै पनि बुद्धिजीवी यिनीहरू के अरे इन्टेलेक्चुअल प्रस्टिट्युट्स हुन्। मैले त भन्ने गरेको छु, यिनीहरू इन्टेलेक्चुअल प्रस्टिट्युट्स हुन्। आज ओलीको पनि तारिफ गरेको छ, भोलि ओलीको विरोध गरेको छ। एउटा सिद्धान्त पनि कहीँ फेरिन्छ, राष्ट्रियता कहीँ फेरिन्छ, मान्छे फेर्छ, जुग फेरिन्छ, पुस्ता फेरिन्छ, देश र राष्ट्रियता फेरिन्छ। जुन दिन राष्ट्रियता फेरिन्छ त्यो दिन राष्ट्र सिद्धिन्छ। राष्ट्र सिद्धिएका धेरै उदाहरणहरू छन् दुनियाँमा। यो चिज हरेक नेपालीले, तपाईँहरूले यो प्रश्न उठाउनु भएन अहिले, तपाईँहरू पनि राष्ट्र विरोधी हो। घोका डरे।
यो राष्ट्रियताको कुरा उठ्दै गर्दाखेरि नेपाली जनताको पनि रगत उम्लिएर आउँछ भने जस्तो अस्ति तपाईँसँग गरेको अन्तर्वार्तामा नि यदि नेपाल र भारतको युद्ध भयो भने हामी पनि लड्न जान तयार छौँ भनेर नेपाली जनताहरूले गरेको कमेन्टहरू पनि देखियो। के साँच्चीकै नेपाल र भारतको युद्ध हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ अब यो कुराले?
हेर्नुहोस् भाइ, तपाईँले प्रश्न त ठिक गर्नु हो कि, तर के छ भने भगवान्ले तपाईँलाई दुई चिज दिएको छ, एउटा बुद्धि दिएको छ, एउटा बल दिएको छ। बलको ठाउँमा बल लगाउनुपर्छ। बुद्धिले बललाई पनि कन्ट्रोल गर्छ, बलले बुद्धिलाई कन्ट्रोल गर्दैन। तपाईँ यो चिज चाहिँ याद राख्नुहोस्। आज यही बुद्धिले सबैभन्दा ठुलो कम्प्युटर हाम्रो दिमाग हो। भगवान्ले मान्छे बनायो, उसलाई बुद्धि दियो। अहिले यो सबै चिज, तपाईँले लगाएको लुगा, तपाईँले ल्याएको क्यामेरा, तपाईँले यो प्रसारण गर्ने अन्तर्वार्ता, यो सबै मान्छेले बनाएको हो। मान्छेको केले बनायो? बुद्धिले बनायो, बलले बनाएको होइन। अघि बल तपाईँलाई आफू बाँच्नको लागि चाहिन्छ, तपाईँलाई मेहनत गर्नको लागि बल चाहिन्छ। दुईटा हात दिएको छ, दुईटा कान दिएको छ, दुईटा आँखा दिएको छ, हेर्नलाई आँखा, सुन्नलाई कान र सुँघ्नलाई नाक दिएको छ, खानलाई मुख दिएको छ, स्वाद चाख्नलाई र यो चिज कस्तो छ, राम्रो छ, नराम्रो छ भनेर त्यो स्वाद गर्नलाई तपाईँलाई जिब्रो दिएको छ। हरेक चिजको आफ्नो आफ्नो अङ्ग हुन्छ, कर्तव्य हुन्छ, त्यसको चाहिँ युटिलिटी हुन्छ। त्यो सबैलाई कसले कन्ट्रोल गर्छ? दिमागले काम गर्छ। दिमागले काम गर्नुहोस्। जुन चिज बुद्धिले आउँछ त्यो चिज बलले आउँदैन। आउने भए युक्रेनमा अहिलेसम्म 3 वर्षसम्म रसिया जस्तो देशले लडाइँ गर्नु पर्थ्यो। हामीले त के सोचेको थियो भने एक महिनामा सिद्धिन्छ सोचेको थियो मैले। तर बलभन्दा बुद्धि ठुलो हुँदो रहेछ नि, हुँदो रहेछ कि रहन्छ। त्योभन्दा पनि राष्ट्रप्रेम ठुलो हुँदो रहेछ नि, राष्ट्रभक्ति ठुलो हुँदो रहेछ नि। त्यहाँ लड्न जाने अहिले ल भर्तीमा आउनु को चाहिँ आउँदो रहेछ? मलाई त्यो म नेपाल चिन्दिनँ होइन। बुद्धिले युज गर्नु नि। अहिले सङ्कल्प प्रस्ताव पास गर्नु सदनमा र उहाँलाई चाहिँ पुरा शक्ति दिएर ओलीजीलाई चाहिँ चाइना पठाउनु नि। त्यहाँ उहाँले बोल्दाखेरि 3 करोडको आवाज हो। मोदीलाई सुन्न कर लाग्छ, ओली के अरे सीलाई सुन्न कर लाग्छ, अनि पुटिनलाई पनि सुन्न कर लाग्छ। दुईटा त सुरक्षा परिषदको युएनको भिटोवाला कन्ट्री हो नि त चाइना र रसिया। त्यहाँ उनीहरूलाई भिटो लाउन कर लाग्छ। त्यो ठाउँ युज नगरेर यो चाहिँ जनतालाई चाहिँ बेकुफ बनाउने, तपाईँ हामीले पनि जनतालाई बेकुफ बनाउने, त्यहाँ गएर भर्ना हो भनेर
होइन, यो कूटनीतिक वार्ताबाट सम्भव भएन भने त अन्तिममा पुग्ने त युद्ध नै हो नि, होइन र?
कसरी हो? पुग्यो त युक्रेन युद्धबाट कुनै निष्कर्षमा पुग्यो? कूटनीतिक भाषा होइन। मैले अघि भने नि, तपाईँलाई बुद्धि दिएको छ, बुद्धि युज गर्नुहोस् न।
होइन, ठुला देशले सानो देशलाई पेलेरै अघि बढ्न खोज्ने, अनि त्यो भएपछि त युद्ध त हो।
बुद्धिले कसरी सक्छ, कसरी सक्छ?
चाइना र भारत मिलेपछि नेपाल बिचमा छ।
तपाईँ
अब जसरी नि त्यो दुईटा देशमा आश्रित हुनुपर्छ, दुईटा देशकै बिचमा भएपछि त उनीहरूले जे भने त्यो मान्नुपर्छ, तर नेपालको राष्ट्रियताले त्यो मान्न दिँदैन।
कसरी किन किन मान्नु पर्यो? मैले भने नि त, हाउसले 275 जना छन् नि त, अझ माथिल्लोलाई पनि ल्याउनु। कसले चाहिँ यो सङ्कल्प प्रस्तावमा सही गर्दो रहन्छ? हामी पनि हेरौँ न। जसले जसले यसको विरोध गर्छ त्यो राष्ट्र विरोधी हो। प्रधानमन्त्रीलाई हामीले के गर्नु भनेर छ? बन्दुक बोकेर मोदीलाई मार भनेको छ, सीलाई मार भनेको छ, पुटिनलाई मार भनेको छ। त्यहाँ गएर आफ्नो कुरा नराख्ने हो भनेदेखि चाइनाले के गर्छ, भारतले के गर्छ भनेर हामीले यहाँ अनुमान लगाउने हो त? बोल्ने ठाउँमा चाहिँ तपाईँ नबोल्ने, तपाईँ जाँच दिन जानुहुन्छ, तपाईँ क्वेसन पेपरमा चाहिँ केही नलेखेर आउने अनि पास हुन खोज्ने, कसैले पत्याउँछ त्यो कुरा? तपाईँ त जाँच दिन जाँदै हुनुहुन्छ नि त, तपाईँलाई हामी शक्ति दिन तयार छौँ नि त। यो जुन आफूलाई 3 करोडको प्रतिनिधि भन्छन् नि यी 275 जना, तिनीहरूले अगर जनताको प्रतिनिधि हो भने हाम्रो आवाज त्यहाँ राखेर चाहिँ यो सङ्कल्प प्रस्ताव पास गरौँ त, मेरो च्यालेन्ज छ। होइन भने राजीनामा गर्नुपर्छ। यी सबै देशद्रोही हुन्।
अब हुने यो तपाईँले भने जस्तै यो सम्मेलनमा पनि ओलीले कुरा उठाएनन् भने या नेता भारतमा पनि गएर यो कुरा उठाएनन् भने त्यतिखेर के गर्ने यिनीहरू?
हामीले राज्यपक्षलाई भगाएको जस्तै राष्ट्रद्रोहीलाई हामीले शक्ति दिएर राख्नु हुँदैन। 30 वर्ष त 35 वर्ष त राखिसक्यौँ नि भाइ। 35 वर्षमा के गरे यिनीहरूले? आज 35 वर्षमा लुटेको सुटेको सबै हामी मिना गर्न तयार छौँ। यो कुरा उठाएर त्यो लिपुलेख चाहिँ ल्याइदेऊ हामीलाई। यो हामीलाई 30 खरबभन्दा मूल्यवान चिज हो। ल, हाम्रो जुन स्वाभिमान हो त्यो स्वाभिमान 30 खरबभन्दा ठुलो छ। हामी 30 खरब तिर्न तयार छौँ। तिमीहरूले गरेका भ्रष्टाचार पनि माफ गर्न तयार छौँ। यो व्यवस्थालाई भनेको मैले, कुनै एक व्यक्तिलाई भनेको होइन, यो व्यवस्थाले गरेको हो नि त। त्यो माफ गर्न हामी 3 करोड जनता तयार छौँ। यो चाहिँ गरेर ल्याइदेऊ त। यो सङ्कल्प प्रस्ताव पास गरिदेऊ, त्यहाँ गएर ओलीजीले बोलेर आऊ, बोलेर चाहिँ अनि आइसकेपछि भएन भने तिमीलाई नै हामी राष्ट्रिय नेता बनाएर अनि त्यसपछि के गर्नुपर्छ, हामी बुद्धि दिन तयार छौँ, साथ दिन तयार छौँ। हामीले किन विरोध गर्नु पर्यो? अहिले ओलीजी चाहिँ त भन्नुहुन्छ त, खालि मेरो विरोध गरेछ, विरोध गरेछ, मलाई गाली गरेछ। यो काम गरेर आउनुहोस्, फुलमाला लगाइदिन्छ। यो काम गरेर आउन सक्नुहुन्न भने तपाईँ चाइना पनि नजानुहोस्, भारतको त कुरै छोडिदिनुहोस्। तपाईँलाई लुट्नेको घरमा गएर तपाईँ चाकरी गर्ने, एउटालाई त 15वटा भैँसी दिएर राँगा दिएर पठाएको थियो, अब त कुकुर दिने भनेर सुन्दैछौँ नि हामी त, हो कि होइन?
लुटेको भन्दैन।
भगवान् जानुहोस्। त त्यही कुकुर लिएर जाने हो भने किन जानु पर्यो? हाम्रो खर्च गरेर, हाम्रो इज्जत बेचेर किन जानु पर्यो? प्रश्न त यो हो नि त।
तपाईँले लुटेको भन्नुभयो, तपाईँले अघि पनि फेरि भन्नुभयो यिनीहरूले त्यो महाकाली त्यो लिपुलेख काला पनि बेचिसके, बेचिसकेको कुरा लुटिसकेको भन्न मिल्दैन नि, दोष त हाम्रै नेताहरूको हो नि।
हो त नि, यिनीहरूले लुटेको चिज हामी माफ गर्छौँ भनेको त हामीले भारतले लुटेको होइन, जसले पनि गर्छ। तपाईँलाई गाउँघर, तपाईँ त गाउँघरकै मान्छे हो, म पनि जग्गावाल मान्छे हुँ। कस्तो हुन्थ्यो भने आली सर्यो भन्थ्यो अघि, मतलब सिमाना सर्यो, जग्गाको चाहिँ आली सर्यो भन्थ्यो। म पहिलोपल्ट खेती जाँदाखेरि आली पनि कहीँ सर्छ भन्थेँ क्या म। के हुन्छ भन्नुहुन्छ भने त्यो जब धान रोप्ने बेलामा त्यो हिलो पार्छ नि, अनि आली काट्दै काट्दै अनि नयाँ आली बनाउँदै गएपछि अनि तपाईँको खेतमा हरेक साल 2 फिट मात्रै सारिदिँदाखेरि त 10 वर्षमा त आधी जग्गा त तपाईँको त मेरै आलीमा पर्दो रहेछ। हेर्दाखेरि मेरो आली जग्गा चाहिँ तपाईँको पर्यो। त्यो त गर्छ सबैले, तर गर्न दिनु त भएन नि, त्यसको त ठाउँ छ नि। नापीमा जानुभयो, फिल्ड बुक निकाल्नुभयो भने त्यहाँ तपाईँले ट्रायल चेक गर्नुहोस्, त्यहाँ त निक्लिन्छ नि। निक्लिन्छ कि निक्लिँदैन? चुप्प लागेर कराएर त तपाईँको आली त सर्दैन नि त। त्यो नापीमा भनेको ठाउँ अहिले चाइना हो।
चाइनामा दुईटै सही गर्ने देश पनि छन्, अरू देश पनि छन्। तिनीहरूको
चाइनाले त नेपाल र भारत बिचको त्यो कुरा हो, हामी त्यो उनीहरूको बिचमा हामी हस्तक्षेप गर्दैनौँ भनिसक्नुभयो त।
होइन, त्यो उसले त टार्यो नि त, त्यहीँ गएर तिमीले चाहिँ किन हाम्रो जग्गामा गरेको हो भनेर भन्न सक्नु पर्यो कि परेन? यो भारतलाई तल राखेर चाइनिजलाई चाहिँ के अरे क्लिन चिट दिन खोजेको हो। मेरो जग्गा तपाईँ भन्नुहोस्, मेरो जग्गा छ भन्दैमा तपाईँले अर्कोले आएर चाहिँ त्यहाँ पर्खाल लाउन पाउँछ? तपाईँ पर्खाल लगाइदिने? त्यो त पाइँदैन नि। त्यो त मेरो जग्गा भनेर चाइनालाई भन्नु पर्यो नि। आपसी भनेर चाइना छुट्टिन पाउँछ? यिनीहरू परीक्षा छ, यिनीहरू राष्ट्रियताको चाहिँ कसीमा चाहिँ यो व्यवस्था छ। अनि हामीलाई बेकुफ बनाउने, हामी राष्ट्रवादी हौँ, त्यो जग्गा हाम्रो भनेर हामीलाई आश देखाइराख्ने, अनि त्यसको आधारले हामीले भोट दिइराख्नुपर्ने, भोको पेट बसेर 3 खरब ऋण बोकेर वर्षको चाहिँ 7 खरब ऋण बोकिदिनु पर्ने यिनीहरूको लागि यो अति भएन भाइ। तपाईँहरूको जिन्दगी हो, मेरो त केही पनि छैन। मलाई त यो बोलेर दुश्मनी कमाउनु, शेरबहादुरको दुश्मनी कमाउनु, ओलीको दुश्मनी कमाउनु, प्रचण्डको दुश्मनी कमाउनु, तपाईँहरूले त भेट्नु भएको छैन यी तिनजनालाई। मैले त घन्टौँ यी तिनजनासँग कुरा गरेको छु। मलाई यिनीहरूसँग फाइदा लिनु थियो भने म विरोध गर्थेँ होला त। मैले यो व्यवस्था ठिक होइन भनेर तपाईँहरूको भविष्यको लागि भन्दैछु, मेरो भविष्य होइन। तपाईँहरूको भविष्यमा मेरा छोरा नातिको पनि भविष्य छ। मेरा छोरा नाति म अमेरिका पठाइदिन्छु, त्यहीँ बस्लान्, अस्ट्रेलिया जान्छ त्यहीँ पठाउँछन्। जो नेपालमा बस्छ उनीहरू नेपाली भएर बाँच्नु पाउनुपर्ने कि भारतको चाहिँ एउटा प्रान्त भएर बाँच्नुपर्ने? हामीले अहिलेको परिस्थिति यो हो। अगर यो प्रश्न हाउसमा यो प्रस्ताव आएन भनेदेखि यिनै नेताले, यिनै व्यवस्थाले हामीलाई भारतको इन्डाइरेक्ट चाहिँ कन्ट्रोलमा राखेको हुन्छ। हामी भुटान भयौँ भनेर बुझ्नु, हामी सिक्किम हुन आँट्छौँ, भएन भने भुटान चाहिँ भयौँ या फिजी भयौँ भनेर बुझ्नु।
होइन, यो नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तै अब त्यही लिपुलेखको लोभ गर्दाखेरि यता अर्को भूमि पो गुमाउनु पर्ने हो कि हामीले नेपालको जुन भएको भूमि बरु त्यो दिएर यताको भूमि चाहिँ संरक्षण गर्ने पो हो कि?
होइन, त्यो त हामीलाई चित्त बुझाउनु पर्यो नि। सम्पत्ति त हाम्रो हो नि, ओली त मरेर जान्छन् नि त, म मरेर जान्छु नि, तपाईँहरू त अझै 40 वर्ष बाँच्नुहुन्छ होला नि। त्यो तपाईँको हक दिने बेच्ने मलाई हक छ? तपाईँहरूलाई मैले चित्त बुझाउनु पर्यो, भन्न सक्नु पर्यो। यो लिपुलेख हामीले सुरुमै दिएको, अब झगडा नगरौँ, त्यस बापत हामीलाई जसरी टनकपुरको सन्धि पास 2/3 पास गर्ने बेलामा यो चिज तपाईँहरूलाई पनि भनिदिएको छु। अहिलेको संसदको सभापति नै त्यस बेला सही गर्नुभएको छ, ओली नै त्यसको अगुवा हुनुहुन्थ्यो। त्यस बेलामा माधव नेपाल एमालेको महासचिव हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। यी सबै त जिम्दै छन्, त्यही हाउसभित्र छन् नि त।
हो।
तिनीहरूले भनिदिनु पर्यो अब झगडा नगरौँ। भारतले त्यस बेला चाहिँ 1 खरब 28 अरब रुपियाँ चाहिँ वर्षको आउँछ भनेर भन्ने त अहिलेको प्रधानमन्त्री त प्रधानमन्त्रीकै कुर्सीमा हुनुहुन्छ नि। त्यो सन्धिमा के छ भनिदिनु पर्यो कि परेन ओलीजीले? गराउने त उहाँ नै हो, गर्ने शेरबहादुर हो। शेरबहादुरले कुन चाहिँ एउटा इन्टरभ्यू भन्नु आएको छ अरे, राजा वीरेन्द्रले नगर भन्दाखेरि पनि म चाहिँ गर्छु भनेर मैले गरेर आएँ भनेर भन्ने पनि एउटा इन्टरभ्यू कता भाइरल भएको छ, मैले त देखेको छैन, मैले हल्ला चाहिँ सुनेको। त यिनीहरू यी छन् नि त, अनि किन ढाँट्नु हामीलाई? दिएको छ भने दिएको छ भन्नु, दिएको छैन भनेदेखि यो सन्धि हो पढ। अनि हामी भारतलाई के गर्नुपर्छ त्यो पनि सिकाइदिन्छौँ। बलले लाई बुद्धिले हराउँछ। अहिले हाम्रो जग्गा कब्जा गरेको छ भारतले भनेदेखि त्यो उसले बलले गर्यो नि, आफ्नो साइजले गर्यो नि, होइन हामी कमजोर छौँ त्यस कारणले गर्यो नि। तर बुद्धि भयो भने त्यो बललाई परास्त गर्न सक्छ, बललाई परास्त गर्न सक्छ। इजरायल देश झन्डामा एउटा स्टार छ, सेतो झन्डा ब्याकग्राउन्डमा निलो स्टार छ। भाइले देखाएको छ कि छैन? त्यसलाई त्यो स्टारलाई स्टार अफ डेभिड भन्छ। इजरायलीहरूको पहिलो राजा डेभिड हो। इजरायलहरूको एक प्रकारको उनीहरू बन्जारा जस्ता थिए, उनीहरूको कुनै देश थिएन। त्यहाँ एउटा राक्षस थियो गोलायत भन्ने। उसले जहिले पनि त्यो जुजहरूलाई चाहिँ उ गर्ने, के अरे मारेर खाने। अनि डेभिड भन्ने 16 वर्षको बच्चा थियो एउटा, 16 वर्ष कि 14 वर्षको, तपाईँहरूभन्दा कान्छ। उसले च्यालेन्ज गर्यो। अब त्यो मूर्ख राक्षस आफ्नो गधा लिएर आयो मार्नलाई, होइन, भीमको गधा जस्तो उनीहरूको पत्थरको हुन्थ्यो। मार्न आउँदाखेरि उसले के गर्यो, घोइत्रो हुन्छ नि त्यो यसरी फाल्ने, ठ्याक्क यहाँनिर लाग्ने गरिकन त्यो डेभिड भन्ने बच्चाले हानेपछि त्यो राक्षस मर्यो। उसले बुद्धि लगायो नि त, गएर भिड्यो त। त्यसपछि इजरायलको राजा भनेर स्टार अफ डेभिड भन्छन् त्यो हो। त देश बन्दो रहेछ बुद्धिले, एउटा बच्चाले बनाउँदो रहेछ। त्यस बेलाको जो राक्षस भनेको अहिले एकछिनलाई भनौँ, यी ठुला देश हाम्रो लागि राक्षस भए, हाम्रो जमिन खाने भए, हो कि होइन? त्यसलाई सिद्ध्याउन बुद्धि चाहिन्छ। यी नेतासँग बुद्धि छैन, डराउँछन्। तपाईँहरूलाई डराउन पार्ने हो, तपाईँहरूको मनमा डर पार्ने हो कि तपाईँहरूलाई नेपाली भएर बनाउन बाँच्न सिकाउने हो तपाईँहरूलाई? आज लिपुलेख लग्यो, सुस्ता लान्छ, उहाँ के अरे पूर्वमा इलाम लगिदियो, त्यस बेलामा पनि ल यति लग्यो चुप लागौँ भन्दा भन्दै अनि सबै लगिसकेपछि तपाईँ के गर्नुहुन्छ? त्यस बेला चाहिँ तपाईँ के गर्नुहुन्छ? त्यो सोच्नुपर्ने हो कि होइन? आज देश एउटा अप्ठ्यारो स्थितिमा छौँ। आज ठ्याक्कै त्यो डेभिडले गोलायत भन्ने राक्षसलाई मार्ने बुद्धि लगाउनु पर्यो हामीले, बल होइन, डर होइन। त्यो बच्चा त किन डराएन? सबै डराएका थिए नि, उसका बाउ, हजुरबाउ, ठुल्ठुला मान्छे, पाखुरा भएको मान्छे डराएको थियो, ऊ डराएन नि। अनि उसलाई हेप्यो त्यो गोलायत भन्ने राक्षसले। म त्यत्तिकै निमटेर खाइदिन्छु भन्दाखेरि ऊ छेउमा आउनुभन्दा पहिले गोइत्रोले त्यो मट्याङ्ग्रा अघि हान्दाखेरि ठ्याक्कै यहाँ लाग्ने गरी गर्दाखेरि एकै सटमा मऱ्यो। त्यो त खुबी हो नि, निशाना हो नि, बुद्धि हो नि त। बुद्धि सबैभन्दा ठुलो। हामी नेपालीसँग बुद्धि भरमार छ, तर जोसँग बुद्धि छ त्यसलाई गुलाम बनाइदिएको छ। हाम्रा बुद्धिजीवीहरू सबै इन्टलेक्चुअल प्रोस्टिट्युट्स हुन्। आज पनि बाटो देखाएन भने नेपाल सिद्धियो भनेर बुझ्नु। अहिले हामी कहाँमा यो सरकारले, यो व्यवस्थाले, यो नेतृत्वले आतङ्कवादको अड्डा भइसकेको छ। पूर्ण रूपले अड्डा नभए पनि ट्रान्जिट पोइन्ट भइसकेको छ। अहिले लिपुलेख खायो, भोलि यहाँ आतङ्कवादहरूले चाहिँ को चाहिँ अड्डा छ भनेर जसरी पाकिस्तानमा एट्याक गर्यो, भारतले एट्याक गर्यो भने त्यस बेला तपाईँ के गर्छ? त्यस बेला चाहिँ तपाईँ के गर्छ? अहिलेदेखि चनाखो हुनुपर्ने हो कि होइन? त्यो चिज तपाईँले गर्ने कि नगर्ने? आजको यो इन्टरभ्यूको अन्तमा तपाईँले अगर यो प्रश्न अबदेखि उठाउनु भएन भनेदेखि मेरो नजरमा, तपाईँ आफ्नो नजरमा त के हुन्छ, तपाईँलाई दुई पैसा आइराखेको छ, तपाईँले पछिको देख्नुहुन्न, मेरो नजरमा यो राष्ट्र बेच्नेमा तपाईँको पनि सहयोग छ। यो भन्दै धन्यवाद।
हस् समय दिनु धेरै धन्यवाद छ।